विभिन्न काम विशेषले अथवा चाहिँ तपाईँले आफ्नो भोक लागेको बेलामा खाना नखाएर त्यसलाई टाल्ने बानी गर्नुहुन्छ, कालभोजन गर्नुहुन्न भनेखेरि चाहिँ तपाईँलाई समयक्रममा के हुनसक्छ, दुर्बलता हुनसक्छ, शरीर कमजोर हुँदै जाने हुनसक्छ। त्यस्तै गरेर तन्द्रा हुन्छ र अर्को चाहिँ अङ्गवेदना भन्छ, भनेको चाहिँ शरीरमा एक प्रकारको टुटेको जस्तो खालको दुखाइ हुन सुरु गर्छ। त्यस्तै गरेर अरुचि हुन्छ, बिस्तारै बिस्तारै ग्लानी हुन्छ, भ्रम अथवा चाहिँ रिगटा चल्ने हुनसक्छ र पेट दुख्ने समस्या सुरु हुन्छ। यस्ता खालका लक्षणहरू देखिएका छन्। तपाईँले समयमा भोजन नगरेर अथवा समयमा खाना नखाएर काल भोजन नगरेर यस्ता खालका लक्षणहरू देखिसकेका छन् तपाईँलाई भने तपाईँले चाहिँ घरमा हलुका खालको खानेकुरा, स्निग्धयुक्त अथवा चिल्लोयुक्त खानेकुरा र उष्ण मनतातो खानेकुरा पटक पटक भनेको थोरै थोरै गरेर पटक पटक खाने बानी गरेर यो समस्यालाई चाहिँ तपाईँले कम गर्दै जान सक्नुहुन्छ। यदि यो समस्या लामो समयसम्म तपाईँले राख्नुभयो र लामो समय चाहिँ यस्तो खालको समस्या भइरह्यो भने तपाईँको शरीर उत्तरोत्तर क्षीण हुँदै जाने, कृशता हुँदै जाने, दुब्लाउँदै जाने र विभिन्न प्रकारले चाहिँ जुन पेट दुख्न सुरु भएको त्यो खालको पेट दुखाइ चाहिँ तपाईँले जति जाँच गरे पनि रिपोर्टहरू चाहिँ नर्मल आउँछ, तर तपाईँको त्यो दुखाइको समस्या, शरीरको दुर्बलता होइन, कमजोरी, यी कुराहरू चाहिँ हट्न सक्दैनन्। त्यसैले गर्दा यस्तो खालको समस्या छ अथवा चाहिँ तपाईँले भोकलाई टाल्ने गर्नुहुन्छ भने यस्तो खालको बानीलाई सुधार्ने र यदि तपाईँले यो समस्या भइसकेको छ, अघि मैले भने जस्तो पेट दुख्ने समस्या आएको छ, दुर्बलता छ, रिगटा चल्ने समस्या छ र यही कारणले भएको, तपाईँले समयमा खाना नखाएर तपाईँको कामको व्यवसायको अरू विभिन्न कारणले हुनसक्छ, त्यस्तो कुराले भएको छ भने यसलाई सुधारेर तपाईँले मैले अघि भने जस्तो गरेर हलुका खालको खानेकुरा, चिल्लोयुक्त मनतातो गरेर पटक पटक चाहिँ खानेकुरा खाने गर्ने, थोरै थोरै गरेर अल्प मात्रामा खानेकुरा खाँदै गरेर यो समस्यालाई चाहिँ तपाईँले कम गर्न, ठिक गर्न सक्नुहुन्छ। यदि समयमा यस्तो खालको चिकित्सा गर्दा पनि ठिक भएको छैन भने आफ्नो नजिकको चिकित्सकलाई देखाएर यो समस्याबाट अथवा यो समस्यालाई चाहिँ उपचार गर्ने प्रयत्न गर्नुपर्छ है त। धन्यवाद।